यसको दुःखद पक्ष, राजनीतिक पक्षमा त हामीले चर्चा गरिसक्यौँ र कार्यक्रमको हामी समय पाबन्दीको कारण अन्त्यतिर आइसकेका छौँ। र मैले जाँदा जाँदा चाहिँ एउटा मेन क्वेसन सोध्न चाहेँ, देशको यो जुन परिस्थिति छ कोरोनाले सिर्जना गरेको, यो अवस्थामा त तपाईँले यसलाई नियन्त्रणको लागि के कार्यक्रम, के पहल गरिरहनु भएको छ र आम नागरिकले चाहिँ यसलाई कसरी हेर्नुपर्छ आगामी दिनहरूमा यसको रोकथामको लागि, यसको बारेमा केही भन्नु।
अब जहाँसम्म मेरो बुझाइ छ, अब के छ भन्नुहुन्छ भने कोरोना जति मान्छेको यो समाचार या मतलब जति पनि न्युजहरू आइराखेका छन्, त्यो न्युजले जति मान्छेलाई डराएको छ नि, त्यो डर बेसी हो क्या, रोग कम डर बेसी हो झैँ लाग्छ क्या मलाई।
हो। पक्कै पनि।
अब तपाईँको मान्छे पहिले सारा जीवित थिए भन्ने होइन, अहिले कस्तो भइरहेको छ भन्नुहुन्छ भने मेरो सबैलाई सजेसन या जति पनि मान्छेहरूले कार्यक्रम हेरिराख्नु भएको छ या जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो आफ्नो पर्सनल हिसाबले सजेसन के हो भने मान्छे त्यो बेला पनि मर्थे, अहिले पनि मरिराखेका छन्।
हो, पहिला पनि मान्छे मरिरहेकै हुन्।
कारण जेसुकै होस्, त्यो बेला एक यथावत कारण हुन्थ्यो र मान्छे मलामी जान्थे। हेर्नुहोस्, अहिले चाहे त्यो 70 वर्षको मान्छे मरोस्, चाहे त्यो 15को मरोस्, चाहे त्यो 45को मरोस्, प्रशासनले नछुन दिन्छ, त्यसलाई लगेर गाडिदिएको छ। हस्पिटलमा तपाईँ कोभिड भयो भने डक्टरले हेर्छ जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि हेर्दैन,
त्यसो भए हस्पिटलमा डक्टरले हेर्दैन, कोरोना पेसेन्टलाई हेरिएको छैन।
हेर्दैन नि। कोभिडसँग डक्टर दबाई बिना त कोभिड चलिरहेछ, तपाईँ पनि मान्नुहुन्छ यो कुरा।
एकदमै।
संसारमा गलत दबाई बेचिराखेको छ। अब डक्टरले आफू मर्दा मर्दै तपाईँलाई बचाउला भन्ने कोही सिद्धान्त या फ्यासनिस्ट डक्टर नै भयो भने चाहिँ, जसको चाहिँ त्यो डक्टर पेसाप्रतिको माया मोह र त्यो लेभलको जो इमान्दारितापन होस् आफ्नो कामप्रतिको, त्यसले हेर्छ होला।
डेडिकेसन।
हेर्नुहोस्, होइन भने मलाई लाग्दैन कि डक्टरहरूले तपाईँलाई ट्रिटमेन्ट गर्ने कोसिस पनि गर्छ जस्तो। अब लगेर राख्यो मान्छेको डेथमा कोभिड घुसाइदियो, घरका मान्छेले हेर्न चाहँदैन, मान्छेहरू जति मरे सबै कोभिडले मरे, जति मरे सबै कोभिडले मरे।
यो त त्यसमा भएको, यो भन्दा पहिला भएको घटना भयो, तर यसलाई नियन्त्रणमा लग्नको लागि
त्यही त म नियन्त्रणमा आउँदैछु, हेर्नुहोस् नियन्त्रणमा आउँदैछु क्या। यो त यसरी कोभिडलाई ठुलो रूप बनाइएको हो नि, यसरी कोभिडलाई ठुलो रूप बनाइएको। अझ त्यसमा पनि कतिपय न्युजहरू पनि सुन्नुभयो होला जहाँ कोभिड भनेर मारिएका पेसेन्टहरूका आँखा छैनन्।
त्यो एक दुईवटा केसहरू होला होइन, हामी त्यसलाई नै
नै के सबै त्यसो भए त अन्त फ्रड भइगयो नि। तपाईँको एउटा दुइटा केस पनि त त्यो नहुनु पर्ने थियो भन्न खोजेको क्या।
पक्कै पनि।
मान्छे कोभिडको यस्तो अर्काको मृत्यु होस्, मृत्युमाथि व्यापार हेर्दैछ भन्न खोजेको क्या। हामी नेपालीहरूको ओरिजिनालिटीमा आउने हो भनेपछि या अहिलेका जो तुच्छ समाचारहरू छन् यसले त तपाईँ हामी सबैलाई चिन्तित बनाएकै नै छ। अब अर्को कुरा कस्तो भन्नुहुन्छ भने कोभिडमा मैले गरिराखेको चाहिँ कस्तो भन्नुहुन्छ भने चिने जानेका साथीभाइहरूलाई पनि यो विषयलाई लिएर डराउनु पर्ने चिजले चाहिँ तपाईँलाई मृत्युतिर धकेल्छ।
छ।
हिम्मत राख्नुहोस्, यसले तपाईँलाई जनचेतना फैलाउनुहोस् कि हिम्मत हुन पर्यो। कोभिडले मार्ने पक्कै होइन, कोभिडले मार्ने पक्कै होइन।
हो।
कोभिडसँग जुझ्नको लागि जो अहिले तपाईँहरूले स्टार्टिङदेखि तातो पानी बाफ हामीले सुन्दै आएका हौँ, त्यसले पहिलो चरण ट्रिटेड पनि गरेकै हो।
हो।
हेर्नुहोस्, भ्याक्सिन बिना यसले ट्रिटेड गरेको हो नि।
गरेको हो। हो।
यो चिज लिइराख्नुहोस्, हिम्मत राखिराख्नुहोस्, यो चिज लिइराख्नुहोस्। खानाहरूमा सबै भिटामिनहरूलाई ओगट्ने खालको अलग अलग प्रकारको खानाहरू खाइराख्नुहोस्।
खाद्यहरू।
माछा मासु टोटल्ली बोइल्ड गरेर खानुहोस्। अहिलेको सिचुएसनमा मेरो सल्लाह भनेको फ्राइडभन्दा टोटल्ली बोइल गरेर खानुहोस्। अनि अर्को तपाईँको कोरोनाको भ्याक्सिन भनेको छ, त्यो कोरोनाको भ्याक्सिन भन्दै हस्पिटल दौडेर अहिले त्यो भ्याक्सिनको नाम नपढेर चाहिँ भ्याक्सिन नलगाउनुहोस्। अहिले भ्याक्सिन आएको छ, जहाँसम्म कोभिडप्रतिका विज्ञहरूले जो भ्याक्सिनलाई चाहिँ सजेस्ट गरेका छन् त्यो स्ट्रेट इन्जेक्सन हो।
हजुर।
हेर्नुहोस्, स्ट्रेट इन्जेक्सन हो, जसलाई चाहिँ बेक्सामेथोसिन भनिन्छ।
स्टेरोइड इन्जेक्सन, हजुर।
हेर्नुहोस्, बेक्सामेथोसिन भनिन्छ, युकेले बनाएको हो।
डेक्सामेथासोन, यो चाहिँ युकेले बनाएको हो। हजुर।
तपाईँलाई पनि राम्रो नलेज रहेछ।
हो।
त्यो युकेले बनाएको त्यो चाहिँ सस्तो 10 रुपियाँ आइसी लगभग लगभग यस्तै प्राइस, मतलब 20-50 रुपियाँभित्रमा आउँछ।
हजुर। हजुर।
अहिले मान्छेहरूले 2-4 हजार खर्च गरेर 2500 3000 खर्च गरेर बाहिरी लेभल चेन्ज गरेर भ्याक्सिन लगाएको समाचारहरू सुन्नु भएको छ कि छैन तपाईँहरूले?
त्यो त फ्रड केसहरू पक्कै पनि छ।
त्यस्तो फ्रडमा मान्छेलाई बचाउने कोसिसमा छन् कि मार्ने कोसिसमा छन्, यो बुझ्न गाह्रो भएको भएर stay safe at house with proper त्यो गरेर बस्नुभयो भनेपछि चाहिँ मेरो विचारले एक्सर्साइज व्यायाम गर्नुहोस्, नेचुरल्ली व्यायाम गर्नुहोस्। घरमा बसिरहँदा मान्छेहरूले व्यायाम नगर्ने खालका हुन्छन्, त्यो भएको कारणले गर्दाखेरि अक्सिजनको लेभल पुगाउनुको लागि फ्रेस इन्भाइरोमेन्टतिर जानुहोस्, बिहान व्यायाम गर्नुहोस् र सबैजना सुरक्षित रहनुहोस्, यही भन्न चाहन्छु।
पक्कै पनि। त्यसो भए तपाईँहरू घरमै बस्नुहोस्, उपयुक्त हाइजिन प्रयोग गर्नुहोस्, त्यसमाथि मात्र हिम्मत राखेर कोरोनालाई जित्न सकिन्छ।
हिम्मत राखेर कोरोनालाई जित्न सकिन्छ।
केही एक्सेप्सन केसहरू पक्कै पनि हुन्छन्। समाजमा नकारात्मक साथै सकारात्मक पक्षहरू पनि छन्। हामी नकारात्मक पक्षलाई निहाल्दै सकारात्मक पक्षतिर अगाडि बढ्नेछौँ। हामी फेरि पनि यस्तै कार्यक्रमहरूमा उपस्थित हुनेछौँ। आज भने हाम्रा अतिथिज्यूलाई हामी बिदा माग्छौँ। हस्, नमस्कार।
हस्, नमस्ते।
नमस्ते।
धन्यवाद।